हाई फ्रेन्ड्स, नमस्ते। Welcome all of you to my channel. साथीहरू, मलाई के लागिरहेछ भने अहिले जुन ओलम्पिक गेम भइरहेछ पेरिसमा 2024मा, नेपालको त स्पोर्टमा केही अतोपतो छैन। तर मानिलिउँ कि करप्सनमा यदि भएको भए चाहिँ नेपाल चाहिँ नम्बर 1 आउँथ्यो होला साथीहरू। चाहिँ यहाँका जुन अब भ्रष्ट भनौँ या करप्टेड पोलिटिसियनहरूलाई यदि पठाइदिएको भए चाहिँ मेडल चाहिँ मजाले ल्याउँथ्यो होला। जस्तो कि केपी ओलीजी, अब शेरबहादुर देउवा, प्रचण्डजी, त्यस्तै झलनाथ खनाल, माधव कुमार नेपाल, जसलाई सर्टकटमा माकुने पनि भन्छौँ हामी साथीहरू चाहिँ। अब तपाईँले विचार गर्नु, उहाँहरूले पठाइदिएको भए चाहिँ मजाले केही न केही चाहिँ लिएर आउँथ्यो होला साथीहरू। किनभने त्यहाँ फेरि गोल्ड मेडलमा पनि घोटाला गर्ने खालका यहाँका नेताहरू छन् साथीहरू चाहिँ। Okay friends, these are the things that I would like to share today. यो आजको लागि एउटा जस्ट हो कि मतलब मैले भन्न खोजेको करप्सनमा हामी कति अगाडि बढिसकेका छौँ साथीहरू चाहिँ। अब इमर्जिङ इकोनोमीमा त नम्बर 1मै छ भने चाहिँ अझ गोल्ड मेडल करप्सनमा भयो भने त राम्रै हुन्थ्यो होला जस्तो लाग्छ साथीहरू। Okay friends, these are the things that I would like to share today. If you like this content, please like, subscribe and also share this channel. Thank you all of you for watching this short video. Thank you.